नमस्कार, म लक्ष्मी तिवारी नेपाली विषयको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 18 अन्तर्गत रहेर व्याकरणको पनि पुरुषको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौं। आजको कक्षामा हामी व्याकरणको पुरुष अन्तर्गत रहेर सबैभन्दा पहिले पुरुषलाई बुझ्नको लागि हामीले एउटा गीत गाउनेछौँ। त्यस पछाडि हामीले पुरुषकै उदाहरण सम्बन्धमा चर्चा गर्नेछौँ र त्यस पछाडि हामी परिभाषाको सन्दर्भमा चर्चा गर्नेछौँ र पुरुषका हरेक उदाहरणको आधारमा रहेर फेरि वाक्य गठनको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामीले पुरुषको बारेमा लेखिएको एउटा गीत गाएर पुरुषको बारेमा बुझ्ने प्रयास गरौँ है। सबैभन्दा पहिले सबैजनाले यहाँको गीत हेर्नुहोस्, सुन्नुहोस् र गाएर पनि बुझ्ने प्रयास गर्नुहोस् है। मैले पहिला तपाईहरुलाई यो गीत गाएर सुनाउँछु। पुरुष। म हामी हौँ बोल्ने व्यक्ति प्रथम पुरुष मान्नु, सुन्ने व्यक्ति त तिमी द्वितीयमा जान्नु। बोल्ने सुन्ने व्यक्तिले जसको कुरा गर्छन्, ऊ उनी उनीहरू तृतीयमा पर्छन्। म हामी हौँ बोल्ने व्यक्ति प्रथम पुरुष मान्नु, सुन्ने व्यक्ति त तिमी द्वितीयमा जान्नु। बोल्ने सुन्ने व्यक्तिले जसको कुरा गर्छन्, ऊ उनी उनीहरू तृतीयमा पर्छन्। ऊ उनी उनीहरू तृतीयमा पर्छन्। अब यहाँ हेर्नुहोस् है ध्यान दिएर। बोल्ने व्यक्ति के मान्यौँ त हामीले? प्रथम पुरुष। प्रथम पुरुष भनेको जो बोल्छ त्यही नै हो। हामी बोल्दा बोल्ने व्यक्ति कि म भनेर बोल्छ कि हामी भनेर बोल्छ। र बोल्ने व्यक्ति जोसँग कुरा गर्छ त्यो सुन्ने व्यक्ति हो। र सुन्ने व्यक्ति भनेको त, तिमी पर्दछन् र तिनीहरू द्वितीय पुरुष हुन्। त्यसै गरी अब बोल्ने व्यक्ति म हामी हो, सुन्ने व्यक्ति त तिमी। अनि बोल्ने व्यक्तिले आफ्नै बारेमा केही भन्यो भने म हामी भनेर बोल्छ। र साथीलाई केही काम गर्न भन्यो भने तैँले गर, तिमीले गर भनेर पनि गर्छ। अनि तपाईले गर्नुहोस् पनि भन्छ हो, तपाई हजुरले गर्नुहोस् पनि भनेको हुन्छ। को हो त त्यो? बोल्ने व्यक्ति। त्यसै गरी एउटा बोल्ने प्रथम, सुन्ने द्वितीय। तर बोल्ने र सुन्ने व्यक्तिले अन्य कुनै व्यक्तिको बारेमा कुरा गर्यो भने त्यो चाहिँ तृतीय पुरुषमा पर्दछ। र तृतीय पुरुष भनेका ऊ, उनीहरू अनि उनी पर्छन्। र उहाँ अथवा उहाँ पनि के हो त? तृतीय पुरुष नै हो। अब प्रथम पुरुष भनेको के रहेछ त भन्दा जो बोल्छ त्यो के रहेछ त? प्रथम पुरुष। त्यसै गरी जसले सुन्छ, द्वितीय पुरुष भनेको के रहेछ त भन्दा जसले सुन्छ। बोल्ने व्यक्ति प्रथम, सुन्ने व्यक्ति द्वितीय। त्यसै गरी बोल्ने र सुन्ने व्यक्तिले जसको कुरा गर्छन् अथवा तेस्रो व्यक्ति, अर्थात् जसको बारेमा कुरा गरिन्छ। के त? जसको बारेमा कुरा गरिन्छ त्यो के रहेछ त भन्दा तृतीय पुरुष। अब हामी एउटा वृक्ष चित्रद्वारा पुरुषको बारेमा बुझ्ने प्रयास गरौँ है त। यो फुलको चित्रमा हेर्नुहोस्, सेतो फुल भएको चाहिँ के हो त? प्रथम पुरुष। त्यसै गरी यो प्याजी रङको फुल भएको चाहिँ के हो त? द्वितीय पुरुष। र अर्को पहेँलो रङको फुल भएको के हो त भन्दा तृतीय पुरुष। अब चाहिँ यिनीहरूको उदाहरणमा जाउँ है त। प्रथम पुरुषमा हामीले के पढ्छौँ भनियो त भन्दा म, हामी। त्यसै गरी द्वितीय पुरुषमा के पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ त हामीले त, तिमी।
तपाईँ गरी। त्यसैगरी तृतीय पुरुषमा के के पर्दा रहेछन् थाहा छ तपाईहरुलाई? हो, तृतीय पुरुषमा पर्छन् ऊ, उनी, ती, तिनी अनि तिनीहरू, त्यसैगरी उनीहरू। त्यसैगरी अब म, हामी भनेको प्रथम पुरुष, जसलाई हामीले बोल्ने व्यक्ति मान्छौँ, अर्थात् जो बोल्छ त्यो प्रथम पुरुष। त्यसैगरी त, तिमी भनेको के हो त भन्दा द्वितीय पुरुष, र द्वितीय पुरुषलाई शून्य व्यक्ति पनि भनिन्छ। त्यसैगरी ऊ, उनी, ती, तिनी, उनीहरू, तिनीहरू भनेको तृतीय पुरुष, जसलाई के पनि भनिन्छ त हामीले जसको बारेमा कुरा गरिन्छ, कुनै विषय पनि मानिन्छ, जुन विषयको बारेमा कुरा गरिन्छ त्यसलाई तृतीय पुरुष पनि भन्छौँ। हामी प्रथम, द्वितीय, तृतीय पुरुषको सर्वनामहरू मात्रै चर्चा गर्यौं। अब हामी वाक्यात्मक ढाँचामा गएर यसको छलफल गरौँ है। तीनवटै पुरुषका सर्वनामहरूका वाक्यहरू। एकमा के हुन्छ त? प्रथम पुरुषको म खाना खान्छु, हामी खाना खान्छौँ। दुईमा हेर्नु द्वितीय पुरुषको त खाना खान्छस्। त्यसैगरी अर्को छ तिमी खाना खान्छौ। त्यसैगरी अर्को उदाहरण छ तपाई अथवा हजुर खाना खानुहुन्छ। त्यसैगरी तृतीय पुरुषको उदाहरण हेर्नुहोस्, ऊ खाना खान्छ, उनी खाना खान्छन्। त्यसैगरी बहुवचनमा उनीहरू खाना खान्छन्। यी प्रथम, द्वितीय, तृतीय पुरुषका वाक्यहरू हुन्, त्यो सर्वनामबाट बनेका वाक्यहरू हुन्। अब हामी पुस्तकको अभ्यासमा आएर केही रूपमा छलफल गरौँ जुन पुरुष अन्तर्गत नै रहेका छन्। प्रथम पुरुषलाई द्वितीय, तृतीय पुरुषमा कसरी लैजाने हेर्नुहोस् है। प्रथम पुरुषबाट द्वितीय र तृतीयमा परिवर्तन गर्दा कमा छ म असल बन्छु, यसलाई द्वितीय पुरुषमा लैजाँदा त असल बन्छस् बनाइन्छ भने तृतीय पुरुषमा लैजाँदा ऊ असल बन्छ बनाइन्छ। त्यसैगरी अर्को उदाहरण हेर्नुहोस् खमा म सानो छु, म सानो छु। द्वितीयमा लाँदा त सानो छस् बनाइन्छ भने तृतीयमा लैजाँदा हामीले के बनाउँछौँ त भन्दा ऊ सानो छ भनेर बनाउन सक्छौँ। म प्रथम पुरुष, त द्वितीय पुरुष, ऊ तृतीय पुरुष हो। म को द्वितीय पुरुष त हुन्छ, तृतीय पुरुष ऊ हुन्छ भने क्रियापदमा म सानो छु हुन्छ भने त सानो छस् बनाइन्छ भने ऊ सानो छ बनाइन्छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले प्रथम पुरुष भनेर म, हामी रहेछ भन्ने सन्दर्भमा चर्चा गर्यौँ भने द्वितीय पुरुष भनेर त, तिमी, तपाईँ रहेछ भन्ने सन्दर्भमा पनि चर्चा गर्यौँ। त्यसैगरी तृतीय पुरुषको रूपमा ऊ, उनी, उनीहरू, तिनीहरू रहेछ भन्ने सन्दर्भमा पनि चर्चा गर्यौँ। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गरेमा तपाईहरू पाठको बारेमा अल्मलिनु पर्दैन है। आजको गृह कार्य नम्बर 1 मा रहेको छ बालबालिकाका अधिकार भन्ने पाठबाट प्रथम, द्वितीय र तृतीय पुरुष जनाउने वाक्यहरू टिपोट गर। त्यसैगरी अर्को गृह कार्य रहेको छ म, हामी, तिमी, त, ऊ, उनी, उनीहरू जस्ता सर्वनामको प्रयोग गरी वाक्य बनाऊ। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा कुनै जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।